आज हामी त्यो कुराहरूलाई चाहिँ अझ बढी हेर्नेछौँ। हामीले गएको समयमा 1 देखि 19 पदभित्र रहेको कुराहरूलाई हेरेका थियौँ। पहिलो नम्बरमा चाहिँ यो दर्शन कहिले भएको थियो त्यो कुरालाई हेऱ्यौँ। 9:1 पदमा त्यो कुरा बताएको छ, मादी वंशका अहास्वरसका छोरा दाराको पहिलो वर्षमा। यो मिति चाहिँ 539 BC मा जान्छ, अथवा येशू प्रभु यस संसारमा आउनुहुनुभन्दा 539 वर्ष पहिले चाहिँ यहाँ भएको कुराको दर्शन आएको थियो। यति बेला चाहिँ बेबिलोन भन्ने विश्वको महान साम्राज्यहरूमध्ये एउटा साम्राज्य, अनि बाइबलमा हामीले दानियलको पुस्तकमा हेर्दाखेरि चाहिँ पहिलो साम्राज्यको रूपमा हामी देख्छौँ। यो साम्राज्य अन्त भएको थियो। अगाडि दानियलको पुस्तकमा बताए जस्तै अगाडिको अध्यायमा, अनि पर्सियन साम्राज्यले बेबिलोन साम्राज्यलाई जितेको थियो। अनि त्यही वर्षमा चाहिँ यो दर्शन देखिएको। बेबिलोन साम्राज्यको अन्तिम राजा बेलशज्जरलाई चाहिँ पर्सियन साम्राज्यले पराजित गरेको थियो, जितेको थियो। बेलशज्जरको हत्या गरिएको थियो र बेबिलोन साम्राज्यमा चाहिँ त्यहाँ मादी दारा भन्ने व्यक्तिलाई चाहिँ राजाको रूपमा नियुक्त गरिएको थियो। यो चाहिँ 539 BC मा थियो। यही समयमा चाहिँ दानियलले प्रार्थना गरेका थिए र परमेश्वरले अद्भुत कुरा चाहिँ दानियललाई प्रकट गरिदिनु भयो, जुन कुरा अरू व्यक्तिहरूलाई, अरू यहुदीहरूलाई पनि थाहा थिएन। अनि दानियलको सामु अद्भुत भविष्यवाणीको कुराहरू चाहिँ प्रकट गरिदिनु भएको छ, अर्थात् 70 हप्ताको कुरा प्रकट गरिदिनु भएको छ। त्यसैले हामी चाहिँ अब तेस्रो नम्बरमा हेर्न गइरहेका छौँ यस अध्यायको 70 हप्ताको दर्शन र यसको अर्थलाई हामी हेरौँ। 70 हप्ताको दर्शन र यसको अर्थ। पहिलो कुरा चाहिँ 70 हप्ताको दर्शन गब्रिएल स्वर्गदूतले ल्याएका थिए। 20 देखि 23 पदमा यो कुरा हामी पाउँछौँ। दानियलले प्रार्थना गरिरहेका थिए अनि यही समयमा चाहिँ दर्शन आएको थियो। उनले आवाज निकालेर प्रार्थना गरिरहेको कुरा यहाँ हामी पाउँछौँ। 20 पद पढौँ। अनि म बोलिरहेको थिएँ, दानियलले आफ्नो विषयमा गवाही दिइरहेका छन्। दानियल 9:20, प्रार्थना गरिरहेको, आफ्नो पाप र मेरो इजरायल जातिको पाप स्वीकार गरिरहेको अनि मेरा परमेश्वरको पवित्र पर्वतका निम्ति परमप्रभु मेरा परमेश्वरको सामु आफ्नो बिन्ती चढाइरहेको बेलामा दानियलले आवाज निकालेर नै परमेश्वरसँग बिन्ती गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए। उनले चाहिँ परमेश्वरको पवित्र पर्वतका निम्ति बिन्ती चढाइरहेका थिए। यहाँ परमेश्वरको पवित्र पर्वत भनेर दानियलले भनेका छन्, यरूशलेमको कुरा गरेको। त्यहाँ यरूशलेम अनि यरूशलेममा भएको मन्दिरको कुरा गरिरहेको। दानियलले चाहिँ त्यहाँ यरूशलेमको निम्ति बिन्ती चढाइरहेका थिए, किनभने यरूशलेम चाहिँ योभन्दा 70 वर्ष अगाडि उजाड भएको थियो। दानियल बसेको देशको यो राजधानी थियो अथवा इजरायलको राजधानी। उनीहरूको अपराधले गर्दाखेरि बेबिलोनमा कैदमा जानु परेको थियो इजरायलीहरू। अब दानियल एकजना धर्मी व्यक्ति भए तापनि उनी समेत त्यहाँ कैदमा जानु परेको थियो। अनि त्यति बेला चाहिँ बाबेलको राजा नबूकदनेस्सर महानले चाहिँ त्यहाँ यरूशलेमलाई उजाड पारिदिएको थियो। यरूशलेममा भएको यहुदीहरूको मन्दिरलाई नष्ट पारेको थियो। अनि यो परमप्रभुको पर्वत नामले चिनिएको क्षेत्र थियो। त्यसैले यसको निम्ति चाहिँ दानियलले विशेष प्रार्थना गरेका थिए। यहाँ हामी 16 पदमा हेरौँ त, 9:16 पद यो पवित्र पर्वत भन्ने कुरालाई बुझ्न मद्दत पुर्याउँछ। यो स्वर्गीय पर्वतको कुरा गरेको होइन। हे प्रभु, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको सम्पूर्ण धार्मिकता अनुसार तपाईँको रिस र तपाईँको क्रोध तपाईँको सहर यरूशलेम तपाईँको पवित्र पर्वतबाट के गरून्? हटुन्। त्यसैले यहाँ पवित्र पर्वत भनेको चाहिँ यरूशलेमको कुरा गरिएको हो भनेर हामीले बुझ्नुपर्छ। यसको पुनर्स्थापित हुनको लागि दानियलले प्रार्थना गरिरहेका थिए। उनले पश्चाताप गरिरहेका थिए, आफ्नो पापलाई स्वीकार गरिरहेका थिए। आफ्नो पापलाई मात्र होइन तर इजरायलीहरूको पापलाई पनि प्रतिनिधित्व गरेर स्वीकार गरिरहेका थिए। अब हामीले शरीरको हिसाबले हेर्ने हो भने चाहिँ खास दानियल एकजना भक्ति गर्ने व्यक्ति थिए, ईश्वरीय व्यक्ति थिए, तर अझ पनि उनमा पाप थियो। उनी एक इमान्दार व्यक्ति थिए। अनि बाइबल अनुसार हामी बुझ्छौँ कि यो संसारमा पापरहित सिद्ध धर्मी भएको कुनै पनि मानिस छैन, येशू ख्रीष्ट बाहेक। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसैले एकदम ईश्वरीय व्यक्तिमा समेत त्यहाँ पाप हुन्छ, स्वीकार गर्नुपर्ने कुरा हुन्छ। दानियल नम्र थिए, उनले आफ्नो पाप स्वीकार गरिरहेका थिए अनि इजरायलको पाप पनि उनले चाहिँ स्वीकार गरिरहेका थिए र नम्रतामा आफैलाई राखेर चाहिँ इजरायलको यो यरूशलेमको पुनर्स्थापितको निम्ति उनले बिन्ती चढाइरहेका थिए अनि परमेश्वरले जवाब दिनुहुन्छ। यहाँ अब सधैँभरि स्थायी रूपले पुनर्स्थापित हुनलाई त त्यो इजरायलमा हुनेवाला थिएन, तर त्यहाँ भविष्यमा चाहिँ हुने थियो। अनि परमेश्वरले चाहिँ अद्भुत भविष्यमा हुने इजरायलको सवालमा भविष्यवाणी दिनुहुन्छ, 70 हप्ताको भविष्यवाणी। त्यो कुरा चाहिँ हामी यहाँनिर देख्छौँ, 70 हप्ताको भविष्यवाणी। अनि एकछिनमा त्यो कुराहरू चाहिँ अझ 24 पददेखि बयान गरेको छ, त्यो कुरालाई पनि हामी हेर्नेछौँ। अब हामी यहाँ गब्रिएल स्वर्गदूत आएर दानियललाई छोएको कुरा 21 पदमा पाउँछौँ। यसरी बिन्ती गरिरहेको बेला चाहिँ गब्रिएल स्वर्गदूत परमेश्वरले पठाउनुहुन्छ र दानियललाई उनले चाहिँ छोएर बताउन थाल्छन्। 21 पद, मैले प्रार्थनामा बोलिरहेको बेलामा ती मानिस गब्रिएल, यहाँनिर गब्रिएल स्वर्गदूतलाई चाहिँ मानिस भनेर बोलाएका छन्। योभन्दा अगाडि पनि गब्रिएल स्वर्गदूत दानियलको सामु देखा परेका थिए एउटा मानिसको रूपमा। अनि यहाँ त्यसैले ती मानिस गब्रिएल भनेर दानियलले सम्बोधन गरेका छन्, जसलाई सुरुमा मैले दर्शनमा देखेको थिएँ, वेगसित उडेर आए र बेलुकीको भेटी चढाउने समयतिर मलाई छोए। गब्रिएल स्वर्गदूत यहाँ मानिसको रूपमा आए, आत्मा हो, अनि तर यस पृथ्वीमा आउँदाखेरि यहाँ मानिसको रूपमा यसरी गब्रिएल स्वर्गदूत आएको हामी पाउँछौँ। एकदम छिटो वेगसित आएको थियो स्वर्गको स्थानबाट यस पृथ्वीमा। स्वर्ग धेरै टाढो ठाउँ हो अनि परमेश्वरले चाहिँ पठाउनु भयो एकदम छिटो है, स्वर्गदूतहरू एकदम छिटो हुन्छ। वेगसित आयो भनेर यसरी बयान गरेका छन्। अनि स्वर्गदूतहरू परमेश्वरले आदेश दिन साथ नै तुरुन्तै काम गर्ने आत्माहरू हुन्, परमेश्वरको आज्ञा पालन गर्छन् स्वर्गदूतहरूले। अनि यसरी नै हामी पनि तुरुन्तै आज्ञा पालन गर्ने, परमेश्वरको कुराहरूको आज्ञा पालन गर्ने व्यक्तिहरू हुन चाहिँ महत्त्वपूर्ण छ। र यहाँनिर यहाँ स्वर्गदूत चाहिँ गब्रिएल स्वर्गदूत बेलुकीको भेटी अर्थात् बलिदान चढाउने बेलामा आएको थियो। भनेपछि दानियलले यहाँ प्रार्थना गरिरहेका थिए। सम्भवतः बिहानैदेखि दिउँसो भोरको समयमा उनले प्रार्थना बिन्ती चढाइरहेको हुनसक्छ। इजरायलमा चाहिँ विशेष गरी त्यहाँ हरेक दिन नै बलिदान चढाउने दुई पटक हुने गर्थ्यो। बिहान 9 बजी र साँझको बलिदान चाहिँ 3 बजीतिर चढाइने गरिन्थ्यो, बिहान बेलुकी। त्यसैले यहाँ बेलुकीको बलिदान अर्थात् यो चाहिँ 3 बजीतिर चढाइने बलिदानको कुरा गरेको।
अब हामीले फेरि बुझ्नुपर्छ, दानियलले यहाँ यो दर्शन अथवा प्रार्थना गरेको समयमा इजरायलीहरूले कुनै बलिदानको अभ्यास गर्न पाएका थिएनन्, किनभने त्यो बलिदानको अभ्यास गर्ने ठाउँ उजाड भएको थियो, यरूशलेम उजाड भएको थियो, यरूशलेमको मन्दिर नष्ट गरिएको थियो। त्यसैले यरूशलेमको मन्दिर नभए तापनि दानियलको मन चाहिँ त्यो मन्दिरतर्फ थियो, त्यो बलिदानतर्फ थियो। बलिदान नै नचढाए पनि उनले चाहिँ त्यो बलिदान चढाउने समयहरूमा चाहिँ प्रार्थना गर्ने गरेको थियो। वास्तवमा उनको आदत नै थियो प्रार्थना गर्ने। अनि अवश्य हामी बुझ्न सक्छौँ कि उनले चाहिँ यरूशलेमतर्फ फर्केर चाहिँ प्रार्थना गरिरहेका थिए। है, यरूशलेमतर्फ फर्केर परमेश्वरको पवित्र पर्वत तर्फ फर्केर चाहिँ उनले प्रार्थना गरिरहेका थिए। बेबिलोन भन्ने क्षेत्रबाट चाहिँ उनले प्रार्थना गरिरहेका थिए। अनि यही समयमा चाहिँ गब्रिएल स्वर्गदूत आएर उनलाई छोइदिन्छन्, झस्काइदिन्छन्। त्यसपछि यहाँ कुरा गर्न थाल्छन्। अनि गब्रिएल स्वर्गदूत चाहिँ दानियललाई बुझ्नुमा निपुण बनाउनलाई आएका थिए अथवा समझ दिनलाई, ज्ञान भविष्यमा अब के हुँदैछ त्यसको विषयमा चाहिँ यहाँ बताउन आएका थिए। परमेश्वरले पठाउनु भएको थियो। हामी पढौँ यहाँ 22 पद। अनि तिनले मलाई बताए अथवा गब्रिएल स्वर्गदूतले दानियललाई बताए अथवा बुझाए, मसँग कुरा गरे र भने, हे दानियल, तिमीलाई समझका निम्ति निपुणता दिन म अहिले निस्केर आएको हुँ। निपुणता र समझ भन्ने पनि हामी यहाँ के अरे अङ्ग्रेजी बाइबलमा चाहिँ हेर्न सक्छौँ। त्यसैले यो भनेको चाहिँ के हो? यो चाहिँ 70 हप्ताको कुराको विषयमा चाहिँ विशेष यहाँनिर कुरा गर्न लागिरहेका छन्। त्यो कुरा चाहिँ यहाँ बुझाउनको लागि स्वर्गदूत आएका थिए, 70 हप्ताको ज्ञान दिन। अनि त्यो कुरालाई बुझाउनको निम्ति चाहिँ यी गब्रिएल स्वर्गदूत परमेश्वरले पठाउनु भएको थियो। अनि यहाँ 23 पदमा बताएको छ, तिम्रा अन्तर्विन्तीहरूको सुरुमा यो आज्ञा निस्क्यो अनि म तिमीलाई यो बताउन आएको हुँ, किनकि तिमी अति प्रिय छौ, यसकारण यो विषय बुझ र दर्शनमाथि ध्यान देऊ। अब यहाँ बताउन लागिरहेका छन् 24 पददेखि, दर्शनमाथि ध्यान देऊ, बुझ। दर्शन यो ज्ञानको कुरा अनि यो बुझ्ने कुरा, भविष्यमा के हुँदैछन् त्यो कुरा चाहिँ दानियललाई दिन आएका थिए। त्यो कुरा चाहिँ हामी यहाँ पाउँछौँ। र एउटा कुरा चाहिँ यहाँ हामी हेरौँ कि दानियल अति प्रिय थिए, उनी चाहिँ परमेश्वरको निम्ति अति नै प्रिय थिए। 23 पदमा हामी देख्छौँ परमेश्वरप्रति विश्वासयोग्य ईश्वरीय व्यक्ति थिए अनि परमेश्वर पनि विश्वासयोग्य हुनुहुन्थ्यो कि दानियलको प्रार्थना सुन्नुभयो। अन्तर्विन्तीहरूको सुरुमा नै यो अन्तर्विन्ती चाहिँ ठ्याक्कै सुरु कहिले भएको थियो त्यो कुराको समय त यहाँ दिएको छैन, सम्भवतः बिहानको समयदेखि हुनसक्छ, बलिदानको त्यो बिहानको समयदेखि। तर यो अन्तर्विन्ती गर्ने सुरुको अवस्थामा नै दानियलको प्रार्थना चाहिँ स्वर्गमा पुगेको थियो। दानियलको प्रार्थना परमेश्वरले सुन्नुभएको थियो अनि परमेश्वरले गब्रिएल स्वर्गदूतलाई पठाउनु भयो। परमेश्वरले प्रार्थनाको जवाब फरक फरक तरिकाले दिनुहुन्छ। यहाँनिर चाहिँ परमेश्वरले गब्रिएल स्वर्गदूत नै पठाउनु भयो दानियल कहाँ। अनि यसरी गब्रिएल स्वर्गदूत चाहिँ यहाँ आएर अब यी कुराहरू बताउन लागिरहेका छन्। त्यसैले हामी पनि आफ्नो पापहरू स्वीकार गर्दै परमेश्वरको इच्छा खोज्छौँ भने भविष्यका कुराहरू परमेश्वरले पनि प्रकट गरिदिनु हुनेछ। है, हामी के कसो अथवा अहिलेको अवस्थामा चाहिँ परमेश्वरको इच्छा, भविष्यमा परमेश्वरको इच्छा हाम्रो जीवनमा के हो त्यो कुरा परमेश्वरले प्रकट गरिदिनु हुनेछ र उहाँले हामीलाई ठिक मार्ग निर्देशनहरू दिनुहुनेछ। तर हामीले आत्मिक ठिक मार्ग निर्देशन पाउनको लागि परमेश्वरसँगको ठिक सम्बन्ध पनि हुनैपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। दानियलको चाहिँ परमेश्वरसँग ठिक सम्बन्ध थियो, आत्मिक सम्बन्ध थियो अनि प्रार्थना गरिरहेका थिए, आफ्नो पाप स्वीकार गरिरहेका थिए। उनी नम्र थिए, आफूले परमेश्वरको सामु समर्पित गरिरहेका थिए। परमेश्वरले यहाँनिर देखाउनु भयो इजरायलमा भविष्यको निम्ति, के अरे भविष्यमा के हुनेछ, कहिलेसम्म कस्तो कुराहरू हुनेछ, परमेश्वरले प्रकट गरिदिनु। यसरी नै हामी पनि जब नम्रतापूर्वक प्रार्थना गर्छौँ, प्रभुको इच्छा खोज्छौँ भने परमेश्वरले हामीलाई पनि मार्गनिर्देशनहरू दिनुहुन्छ। उहाँको इच्छा हाम्रो जीवनमा के हो त्यो कुरा चाहिँ प्रकट गरिदिनुहुन्छ। र हाम्रो प्रार्थनाहरू पनि दानिएलको जस्तै प्रार्थनाहरू हुन सकेको होस्। एउटा रित्तो विधिको रूपमा प्रार्थना मात्र होइन, तर स्वर्गसम्म नै पुग्ने प्रार्थना गर्नु यो कति आशिषको कुरा हुन्छ। संसारमा कति मानिसहरूले प्रार्थना गर्छन् अनि त्यहाँ लामो लामो समयसम्म कुनै लेखिएको शब्दहरूलाई दोहोऱ्याएर भट्ट्याएको भट्ट्याएकै गर्छन्, तर त्यो प्रार्थना कहिले पनि स्वर्गसम्म पुगेको हुँदैन। जस्तो क्याथोलिकमा प्रार्थनाहरू त हुन्छ, तर त्यहाँ लेखिएको शब्दहरूलाई दोहोऱ्याउने खालको प्रार्थना हुन्छ, समझ बिनाको प्रार्थना। त्यो प्रार्थना कहिले पनि स्वर्गमा पुग्दैन। कपटीहरू के अरे फरिसी, कपटी फरिसीहरूको जस्तो प्रार्थना पनि स्वर्गसम्म पुग्न सक्दैन। हामी बाइबलमा एउटा नमुना पाउँछौँ। म कति ठिक छु, म कति असल छु, हेर्नुहोस् म राम्रो छु। तर हामी जब दानियल जस्तै नम्र हुन्छौँ, आफ्नो कमजोरीहरू स्वीकार गर्छौँ, हाम्रो प्रार्थनाहरू चाहिँ स्वर्गमा पुग्छ। आराधनामय प्रार्थना, पश्चाताप सहितको प्रार्थना, नम्रतासित गरिएको प्रार्थनाहरू अवश्यमै स्वर्गमा पुग्नेछ, परमेश्वरले सुन्नुहुनेछ। अब चाहिँ हामी दोस्रो नम्बरमा, यो मुख्य तेस्रो बुँदा नम्बरको दोस्रो नम्बरमा 70 हप्ताको दर्शनहरूलाई हेरौँ। 70 हप्ताको दर्शन। यहाँ इजरायली र यरूशलेमका निम्ति 70 हप्ता तोकिएको थियो। यो कुरालाई पहिला हामी 24 पदबाट हेरौँ। इजरायली, यरूशलेम यो सँगै जोडिएको कुरा हो, त्यसैले यरूशलेम एउटा ठाउँको नाम, इजरायली त्यहाँ व्यक्तिहरूको नाम, जातिको नाम। 70 हप्ता तोकिएको थियो। 24 पद पढौँ पहिला। तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकिएका छन्। यहाँसम्म यहाँ गब्रिएल स्वर्गदूतले परमेश्वरको आज्ञाद्वारा यहाँ बोल्दैछन्, दानियललाई भन्दैछन्, तिम्रा मानिसहरू भनेको इजरायलीहरूको कुरा गरेको, यो सबै मानिसहरूको कुरा गरिएको होइन, इजरायलीहरूको निम्ति र तिम्रो पवित्र सहरका निम्ति, यरूशलेम सहरको निम्ति कुरा गरिएको 70 हप्ता तोकिएका छन्। 70 हप्ता तोकिएका छन्। त्यसैले यो चाहिँ 70 हप्ताको भविष्यवाणी हो। अनि यहाँ बताइएको हप्ताहरूले चाहिँ वर्षहरूको हप्तालाई जनाउँछ भनेर बुझ्नुपर्छ। पुरानो नियममा त्यहाँ इजरायलीहरूले चाहिँ दुई प्रकारको हप्ताहरूलाई चाहिँ प्रयोग गर्ने गर्थे। एउटा चाहिँ दिनहरूको हप्ता हुन्थ्यो, जस्तो 7 दिनमा एक हप्ता हुन्छ। अर्को चाहिँ वर्षहरूको हप्ता है। त्यसैले यहाँनिर बताएको हप्ता चाहिँ वर्षहरूको हप्ता हो। एक हप्ता बराबर 7 वर्षको कुरा गरिएको। इजरायली र यरूशलेमका निम्ति चाहिँ त्यहाँ 70 हप्ता तोकिएको थियो। यो भनेको चाहिँ 490 वर्षहरू तोकिएको थियो। 490 वर्षपछि चाहिँ त्यहाँ इजरायलीहरूले चाहिँ पूर्ण मुक्ति पाउने, छुटकारा पाउने, परमेश्वरको मानिस बन्ने त्यो कुराहरू चाहिँ हुने थियो। अनि इजरायलीहरूको सङ्कष्टका कुराहरू सबै कुराहरू चाहिँ अन्त हुनेवाला थियो। तर त्यसभित्र 490 वर्षभित्र चाहिँ के कस्ता कुराहरू चाहिँ हुने थिए, अब त्यो चाहिँ 24 पदमा पहिला संक्षिप्त रूपमा बताएको छ, हामी हेरौँ। यहाँ 70 हप्ताभित्र हुने कुराहरू: अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न। यो 70 हप्ताभित्र यो कुराहरू चाहिँ हुने थियो। अनन्त धार्मिकता ल्याउन इजरायलमा ख्रीष्टको राज्य, दर्शन र भविष्यवाणीमाथि मोहर छाप लगाउन। अनि यसलाई चाहिँ यसरी बुझिएको छ, इजरायलीहरू अहिले पनि आत्मिक रूपमा अन्धोपनामै छन् अनि मसीहलाई विश्वास गरेका छैनन्। अनि तर एक दिन अथवा यो 70 हप्ताको अन्तमा चाहिँ उनीहरूको आत्मिक आँखा खोलिनेछ त्यो समयसम्म। र अर्को चाहिँ यहाँ परम पवित्रलाई अभिषेक गर्न, अनि यो चाहिँ मसीह येशू ख्रीष्टकै विषयमा कुरा गरिएको। उहाँ यस पृथ्वीमा आउनुहुनेछ र सारा पृथ्वीको राजाको रूपमा अभिषेक गरिनुहुनेछ। अनि यो सबै कुराहरू चाहिँ 70 पुरा हुन, के अरे यो सबै कुराहरू चाहिँ 70 हप्ताभित्र हुनेछ भन्ने कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ। त्यसैले पाप समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न अथवा यी सबै कुराहरू चाहिँ येशू ख्रीष्टमा पुरा हुने हो। कलवरीको क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले पापलाई समाप्त गर्नुभयो, पापको अन्त गर्नुभयो, वास्तवमा अधर्मको निम्ति प्रायश्चित गर्नुभयो। येशू ख्रीष्टको रगतलाई चाहिँ प्रायश्चित भनिएको छ। हुन त यहुदीहरूको सवालमा अब सबैको निम्ति उहाँ मर्नुभएको, तर राष्ट्रगत रूपले यहुदीहरूले पश्चाताप गरेका छैनन्। उनीहरूले सङ्कष्टकालमा पश्चाताप गर्नेछन्, येशू ख्रीष्टमा विश्वास गर्नेछन् अनि उनीहरूको अपराध ख्रीष्टको रगतले समाप्त हुनेछ। अनि ख्रीष्टको रगतले नै पापहरूको पनि पूर्ण रूपमा अन्त हुनेछ। येशू ख्रीष्टको रगतले नै पापहरू पनि ढाकिनेछ। अनि यसपछि चाहिँ येशू ख्रीष्टको अनन्तताको धार्मिकता त्यहाँ आउनेछ। हजार सालको राज्य, त्यसपछि अनन्त धार्मिकता। उहाँ नै राजाहरूको राजा, प्रभुको प्रभु हुनुहुनेछ। अब यो चाहिँ संक्षिप्त कुरा हो, तर 25 पददेखि चाहिँ अब कसरी यी पापहरू समाप्त गर्ने कुरा, पापहरूको अन्त प्रायश्चित हुने कुरा हुन्छ त, अब त्यो कुरा पनि हामी देख्छौँ। अथवा येशू ख्रीष्टको बलिदान मृत्युको कुरा पनि हामी देख्छौँ। अब त्यो कुरालाई चाहिँ हामी ध्यान दिन सक्छौँ। त्यसैले इजरायल र यरूशलेमका निम्ति 70 हप्ता तोकिएको कुरा हामी यहाँ 24 पदमा देख्छौँ। यो भनेको चाहिँ 490 वर्षहरूको कुरा गरिएको हो। यसलाई हामी यहाँ राखौँ र हामी अब मसीह काटिनु हुने समयको कुरालाई चाहिँ हेरौँ। 25 देखि 26 को सुरुको भागलाई। यसकारण जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्किएको समयदेखि मसीह ती प्रधानहरूको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्। ती सङ्कष्टहरूका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ। अनि 62 हप्तापछि मसीह काटिनुहुनेछ, तर आफ्ना निम्ति होइन। येशू ख्रीष्टको यहाँ बलिदान अथवा येशू ख्रीष्टलाई मारिने कुरा चाहिँ पहिले नै भविष्यवाणी भएको थियो। येशू प्रभु आउनुहुनुभन्दा पनि धेरै वर्ष पहिले चाहिँ यो कुरा भविष्यवाणी भएको थियो। अनि जस्तो यहाँ भविष्यवाणी भयो ठिक त्यस्तै नै पुरा भयो। येशू ख्रीष्ट आफ्नो पापको लागि यहाँ मर्न आउनुहुने होइन, आफ्नो पापको निम्ति होइन भनिएको छ। काटिनुहुने अथवा हरूले मार्ने कुरा उहाँ हाम्रो पापको लागि, संसारको पापको लागि चाहिँ उहाँ मारिनेवाला हुनुहुन्थ्यो। यशैयाको पुस्तकमा पहिले बताएको थियो, नयाँ नियममा आएर त अझ प्रष्ट प्रकाश हामीलाई दिएको छ कि येशू ख्रीष्ट पापीहरूको निम्ति मर्नुभयो, हाम्रै पापको निम्ति उहाँ मर्नुभएको थियो, बलिदान हुनुभएको थियो। अब कहिले मर्नुहुने थियो त त्यसको समय समेत पहिले नै यहाँ तोकिएको थियो। अनि जस्तो समय तोकियो त्यस्तै नै पुरा पनि भएको थियो। त्यसैले अब यो समयलाई चाहिँ हामी हेरौँ। यहाँ 70 हप्ताको कुरा गरिएको छ। 70 हप्तालाई चाहिँ यहाँ 3 भागमा विभाजन गरेको कुरा हामी देख्छौँ। पहिलो 7 हप्ता, त्यसपछि 62 हप्ता, अनि 7 हप्ता र 62 हप्ताले चाहिँ 69 हप्ता हुन्छ र अन्तिममा बाँकी एउटा हप्ता रहेको छ, त्यो चाहिँ भविष्यमा पुरा हुनेछ, त्यो पनि हामी हेर्नेछौँ। अनि त्यो बाँकी एउटा हप्ताको विषयमा पनि यहाँ 26 को हामीले पढेको भन्दा बाँकी पदहरूबाट 27 सम्म चाहिँ उल्लेख गरेको छ। त्यसैले तीन भागमा है। अब एकछिन यहाँ हामी हेर्न सक्छौँ। त्यसैले यहाँ तीन भागमा विभाजन भएको छ। अनि 25 पदमा चाहिँ हामीले यहाँ दुई भागमा विभाजन गरेको कुरा हामी देख्छौँ। पहिला चाहिँ जस्तो यहाँ 7 हप्ता तपाईँहरूले देख्न सक्नुहुन्छ, पहिला 7 हप्ता, त्यसपछि 62 हप्ता को उल्लेख हामी देख्छौँ र त्यसपछि यहाँ अन्तिममा चाहिँ एक हप्ता 27 पद पनि पढिहालौँ अथवा 26 को बाँकी वाक्यबाट नै पढिहालौँ। अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन्, अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाईँको अन्तसम्मै उजाड नै उजाड तोकिएका छन्। अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ, अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ, अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पखेटामाथि आउनेछ, अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ। ल हामी बुझ्ने कोसिस गरौँ है त। यो एकदम महत्त्वपूर्ण भविष्यवाणी रहेको छ, अद्भुत भविष्यवाणी रहेको छ। त्यसैले पहिलो 7 हप्ताको कुरा हामी यहाँनिर पाउँछौँ, अर्को 62 हप्ताको कुरा यहाँ पाउँछौँ, अर्को यो एक हप्ता 27 पद अथवा यो चाहिँ ख्रिस्ट विरोधीको हप्ता हो, सङ्कष्टकालको यो हप्ता हो, अनि त्यो कुरा पनि हामी यहाँ देख्छौँ। अब पहिले यो 7 हप्ता भनेको चाहिँ 49 वर्षको कुरा गरेको, 7 इन्टु 7 हैन, 7 के अरे 7 इन्टु 7, 7 हप्ता, एक हप्तामा 7 दिन हुन्छ अथवा 7 वर्ष। 7 हप्ता भनेको चाहिँ 49 वर्ष। अनि यो 7 हप्तामा चाहिँ के हुने रहेछ त? यहाँ हामी 25 पद पढौँ। यसकारण जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह ती प्रधानहरूको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्, अनि ती सङ्कष्टहरूका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ। त्यसैले यो पहिलो 7 हप्ताले चाहिँ यरूशलेमको पुनर्स्थापित पुनर्निर्माण हुने समयको कुरालाई चाहिँ जनाएको हो भनेर बुझिएको छ। यो चाहिँ नहेम्याको समयमा भयो। अब यरूशलेम उजाड भएको थियो, मन्दिर पनि उजाड भएको थियो, अनि यसलाई पुनर्स्थापित अथवा पुनर्निर्माण गर्नको लागि त्यहाँ धेरै उर्दीहरू निस्केको थियो पर्सियन साम्राज्यबाट। सबभन्दा पहिले चाहिँ कोरेस महानले यरूशलेममा गएर मन्दिर निर्माण गर्नलाई आज्ञा दिएका थिए, इजरा 1 मा हामी पाउँछौँ। त्यसपछि एज्राको 6 अध्यायमा चाहिँ दारा राजाद्वारा पनि अनुमति दिएको कुरा हामी पाउँछौँ। त्यसपछि हामी 7 अध्यायमा अर्तजर्जेस भन्ने राजा, उनी चाहिँ पर्सियन साम्राज्यको पाँचौँ राजा थिए। उनले चाहिँ एकभन्दा बढी पटक यसरी यो पुनर्स्थापितको काममा आज्ञा दिएको, अनुमति दिएको हामी पाउँछौँ। त्यसैले नहेम्या जो पर्सियन साम्राज्यमा एउटा उच्च पदमा रहेको व्यक्ति थिए, राजदरबारमा सेवा गर्ने व्यक्ति थिए, अर्तजर्जेसले चाहिँ नहेम्यालाई यरूशलेम जाने अनि त्यो पर्खालहरू निर्माण गर्ने, सडकहरू निर्माण गर्ने आज्ञा दिएका थिए। त्यसैले यो 70 हप्ताको सुरु चाहिँ यरूशलेमको त्यो मन्दिर निर्माण गर्ने आज्ञा भन्दा पनि त्यो पर्खालहरू जब नहेम्या गएका थिए हैन, यो 7 हप्ताको सुरु चाहिँ नहेम्या गए र त्यहाँ यरूशलेममा निर्माण गरे त्यो पर्खालहरू, त्यो समयको उर्दीदेखि चाहिँ गनिएको छ। अनि त्यहाँदेखि हामीले ठ्याक्कै यसरी हिसाब गर्दै आउने हो भने चाहिँ येशू प्रभुको मृत्यु बलिदान जुन समयमा भयो ठ्याक्कै त्यो समय चाहिँ मिल्न जान्छ। अनि त्यसैले अब यो यरूशलेमको निर्माण अथवा यो पर्खालहरू, सडकहरू निर्माण गर्ने कुरा चाहिँ एकदम सङ्कष्टहरूमा हुनेछ भनेर बताएको थियो। अब दानियलले यो पहिले नै देखेको भविष्यवाणी हो। यो यरूशलेमको पर्खाल अथवा नहेम्या चाहिँ यरूशलेममा गएर त्यो पर्खाल निर्माण गर्नुभन्दा करिब 85 वर्ष अगाडि गरिएको भविष्यवाणी हो। त्यसैले सङ्कष्टमा चाहिँ त्यो सडकहरू, पर्खालहरू निर्माण गरिने कुरा परमेश्वरले पहिले नै बताउनु भयो। हामी नहेम्याको पुस्तकमा पाउँछौँ, जब नहेम्या गए यरूशलेममा, त्यसपछि सुरु गरे, उजाड नै उजाड उनले देखे अनि निर्माण गर्न, पर्खालहरू निर्माण गर्न सुरु गरे। शत्रुहरू आए, विरोध गरे। त्यसपछि नहेम्याले के गरे? नहेम्या र उनको जनहरूले कति व्यक्तिलाई चाहिँ सुरक्षाको लागि भाला, हतियारहरू राखेर राखे, अनि कतिजनाले चाहिँ एक हातमा हतियार अनि अर्को हातले काम गर्ने, यसरी पनि एकदम सङ्कष्टको समयमा चाहिँ पर्खाल र त्यो सडकहरू चाहिँ निर्माण गरिएको थियो। हामी त्यो कुरा नहेम्याको पुस्तकमा भेटाउने गर्छौँ। नहेम्या 2 देखि हुँदै हुँदै हामी त्यहाँ पढ्दै गयौँ भने चाहिँ यो कुरालाई बुझ्ने गर्छौँ। त्यसैले यो जारी अथवा नहेम्यालाई यरूशलेममा पठाएको जारी मिति चाहिँ ईसाई पूर्व 454 थियो भनेर चाहिँ बुझिएको छ। त्यसैले यो 454 बिसीमा चाहिँ नहेम्या यरूशलेम गएका थिए अनि त्यहाँ सडक र पर्खालहरू निर्माण गर्ने कार्य चाहिँ सुरु गरेका थिए। र यही समयदेखि मसीह काटिनुहुने समयको हिसाब चाहिँ आउने गर्छ। 454 बिसीमा यसरी मानिएको चाहिँ छ, 454। अनि एकछिनमा हामी अर्को कुराहरू पनि गर्नेछौँ। त्यसैले यो पहिलो सात हप्ता अथवा 39 वर्षहरू चाहिँ सङ्कष्टको साथ त्यहाँ उजाड भएको त्यति बेलाको यरूशलेम को सडकहरू निर्माण गर्ने, पर्खालहरूको निर्माण गर्ने समय अवधि थियो। यसरी चाहिँ परमेश्वरले यहाँ समय छुट्याउनु भएको छ। यहाँबाट हाम्रो लागि केही पाठहरू। आज पनि हामी संसारमा छौँ अनि परमेश्वरले विशेष काम गरिराख्नु भएको छ। कुनै भौतिक त्यो ठुलो मन्दिर त हामीसँग छैन, मण्डली नै परमेश्वरको घर हो, परमेश्वरको मन्दिर हो। अनि यस काममा हामी यहाँ छौँ। तर यो काममा पनि बाधा दिने कुराहरू, शत्रुहरू प्रशस्त मात्रामा छन्। तर हामी पनि डराउनु भएन। नहेम्या जस्तै आत्मिक हतियारहरूलाई पहिरँदै हामी चाहिँ निरन्तर रूपमा लागिराख्नुपर्छ परमेश्वरको अनुग्रहले अनि परमेश्वरको बुद्धिमा। अनि जब हामी लागिरहन्छौँ परमेश्वरको सहायता, परमेश्वरको बुद्धिमा, परमेश्वरले हामीलाई सफल दिनुहुन्छ अनि विजय पनि दिनुहुन्छ। नहेम्यालाई परमेश्वरले विजय दिनुभएको थियो। अनि हामी यहाँ हेरौँ, अब यो 7 हप्ता को कुरा हेऱ्यौँ र अर्को चाहिँ 62 हप्ता, 25 पदमा नै 62 हप्ता हुनेछन्। 26 पद एकैचोटि जोडौँ। अनि 62 हप्तापछि मसीह काटिनुहुनेछ। भनेपछि यो 7 हप्ता र 62 हप्ता है, यसलाई चाहिँ अब जोड्नु पर्यो। यसो गर्दाखेरि चाहिँ 69 हप्ता, बुझ्नुभयो? यो 69 हप्तापछि चाहिँ येशू प्रभु काटिनुहुने अथवा बलिदान हुनुहुने भविष्यवाणी भएको थियो। 69 हप्ता भनेको चाहिँ 483 वर्ष पछि हो। त्यसैले यरूशलेमको अथवा यो घोषणा गरेको 454मा घोषणा गरिएको 483 वर्ष पछाडि चाहिँ येशू प्रभु बलिदान हुनुहुने अथवा काटिनुहुने अथवा मारिनुहुने भविष्यवाणी चाहिँ यसरी पहिले नै गरिएको थियो, परमेश्वरले देखाउनु भएको थियो। त्यसैले अब हेरौँ, 454मा बिसीमा चाहिँ अब यो उर्दी निस्केको थियो, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अनि 454मा 483 घटायो भने चाहिँ यहाँ एडीमा आइपुग्छ। कति? 29 एडी है। 483मा 454 घटायो भने चाहिँ 29 एडी आइपुग्छ। र येशू प्रभुको जन्म चाहिँ अब यो एडी र बिसी येशू प्रभुकै जन्मबाट उहाँ आउनुभएको समयदेखि गनिएको, तर येशू प्रभुको जन्म चाहिँ 4 BC भएको थियो भनेर यो हिसाबले चाहिँ यसरी चाहिँ चिनिने गरिन्छ 4 BC। त्यसैले 29 र 4 जोड्दाखेरि चाहिँ कति हुन्छ? 33। त्यसैले येशू प्रभु कति अथवा मसीह चाहिँ कति वर्षमा मारिनु हुने थियो, उहाँ बलिदान हुनुहुने थियो, त्यो कुराको विषयमा चाहिँ प्रश्न गरी पहिले नै भविष्यवाणी गरिएको थियो। उहाँ चाहिँ 33 वर्षमा हाम्रो पापलाई बोकेर क्रुसमा मर्नु भएको थियो 33 वर्षमा। त्यसैले जस्तो भविष्यवाणी भयो ठिक त्यस्तै नै भविष्यवाणी चाहिँ आजभन्दा 2000 वर्ष अगाडि पुरा भइसक्यो। उहाँ अथवा येशू ख्रीष्ट तपाईँ र मेरो पापको लागि मर्नुभएको, अनि हामी जसले ख्रीष्टमा विश्वास गरेका छौँ उहाँमा हामीले जीवन पाएका छौँ। उहाँ आफ्नो लागि होइन तर तपाईँको लागि हो। अनि तपाईँ जसले विश्वास गर्नुभएको छैन तपाईँलाई पनि उहाँले जीवन दिन सक्नुहुन्छ, तपाईँको लागि पनि उहाँ मर्नुभएको हो। अब बाँकी रहेको छ एक हप्ता, अनि यो एक हप्ता चाहिँ भविष्यमा हुने सङ्कष्टकाल को कुरा गरिएको। यहाँ ख्रीष्ट विरोधीले चाहिँ काम गर्नेछ भविष्यमा। त्यसैले यसो गरौँ, यो बाँकी रहेको यो एक हप्ताको कुरा चाहिँ अलिक बढी जान सक्छ, आउने समयमा हामी हेरौँ। यो पनि चाखलाग्दो भविष्यवाणीको कुरा हो, अनि त्यसले चाहिँ आउने समयमा हामी हेर्नेछौँ। त्यसैले येशू प्रभु हाम्रो लागि मर्नुभयो, अनि जस्तो उहाँले तोकिएको थियो त्यस्तै नै पुरा भयो। त्यसैले एक्कासी भएको घटना होइन। येशू प्रभु आउनुभयो यो संसारमा, अनि उहाँ बलिदान हुनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। एक्कासी भएको होइन, पहिले नै परमेश्वरको योजनामा हामीप्रति परमेश्वरको प्रेम भएकोले अनि पहिलेदेखि नै यसरी बताउँदै आउनुभएको थियो। अनि उहाँको योजना अनुसार चाहिँ हाम्रो पापको लागि उहाँ बलिदान हुनुभएको, निर्दोष उहाँ थुमा हुनुभएको, उहाँ सारा संसारको मुक्तिदाता हुनुहुन्छ। तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ। अनि हामी उही मुक्तिदातामा जीवन पाएका छौँ र उहाँको काममा सहभागी हुन पाएका छौँ। अनि यो मुक्तिको सन्देश प्रचार गर्न पनि जाँदैछौँ। अझ उत्साहित भएर हाम्रो महान मुक्तिदाताको कुरालाई चाहिँ हामी प्रचार गर्न सकौँ। हुन्छ, धन्यवाद छ। हामी यति गरौँ।